भाइ नमस्ते।
नमस्ते।
आज हामी सानो सहयोग लिएर तपाईँको घरमा आएका छौँ। तपाईँलाई के के भएको हो, बिरामी के के हुनुभएको थियो, सुरुदेखिको सबै के के भयो, कहाँ कहाँ उपचार गर्नुभयो, कस्तो कस्तो रोग लागेको थियो, बिसो हुन्छ हुँदैन, कति खर्च लाग्यो, त्यो सबै बताइदिनु न। आज हामी सानो सहयोग लिएर तपाईँको साथमा छौँ।
खास भन्दाखेरि चाहिँ अब यो बिरामी भएको चाहिँ 81 अब पहिले पनि अपरेसन गरेको हो है, अब विदेशमा हुँदाखेरि। अनि त्यस्तै काम गर्ने सिलसिलामा अब काम गर्ने बेलामा त्यस्तै मेसिनबाट अब फर्निचर कम्पनीमा काम गर्थ्यो। अनि त्यसपछि काम गर्ने बेलामा त्यो मेसिनबाट टाटी रिटर्न आएर चाहिँ पेटमा लागेर चाहिँ आन्द्रै छिनाएको क्या, आन्द्रा छिनाएर चाहिँ त्यसको अपरेसन गरेको पहिला पनि विदेशमा पनि। त्यसपछि नेपाल आयो, नेपाल आएपछि अनि त्यसपछि अनि नेपाल आएर ठिकै भयो, राम्रै भयो। अनि हल्का कामहरू पनि गर्न थाल्यो त्यस्तै त्यस्तै गरेर अब अनि फेरि अहिले आएर लास्टमा 81 यस्तो पेट दुख्ने, अब सहनै नसक्ने त्यस्तो छटपटी हुने पेट दुख्ने भएर चाहिँ पहिला चाहिँ हामीले यता बेसी सहर हस्पिटलमा चाहिँ आयो। आएर चेक गर्दाखेरि चाहिँ त्यहाँ सकिएन, अब काठमाडौँ लानुपर्छ, काठमाडौँ राम्रो हस्पिटल ग्यारेन्टी लानु भनेर भन्नुभयो। त्यहाँबाट त्यसपछि हामी यता ग्यारेन्टी आएर चाहिँ अब उपचार गरियो। अनि त्यस
डाक्टरले के रोग लाग्यो भन्यो?
डक्टरले भन्नुभयो अब त्यो हो आन्द्रा फुल्ने अब केही आन्द्राको पहिलाको अलिकति समस्या भएर चाहिँ त्यस्तो हुन गएको हो भन्नुभयो। अब त्यसपछि अपरेसन गर्नुपर्छ भन्यो, अनि अपरेसन गर्यो। अनि अब अलिकति घरको आर्थिक अवस्था कमजोर होइन, अलिकति कोही कमाउने पनि थिएन, मै हो कमाउने गर्ने भनेको, त्यही भएर आर्थिक खर्च टोटल अब 7.5 लाख लाग्यो, 7.5 लाख लाग्यो।
अनि खर्च कति लाग्यो?
त्यो अब यताउता अलिअलि गरेर त्यति गरेर उपचार गरियो। त्यही
अनि अहिले चाहिँ कस्तो भएको छ त? ठिकै भएको छ कि?
अहिले चाहिँ ठिकै भएको छ, अहिले चाहिँ राम्रै भएको छ भनौँ।
तपाईँ गाउँमै बस्नुहुन्छ होइन?
अब गाउँमै बसेको अब।
भाइ, अब हामी यो पूर्व पश्चिम अनलाइन रोधीका सम्पूर्ण टिमले जो जे सक्दो अलिअलि उठाएर दुःख सुख गरेर पठाउनु भएको छ। विदेशमा बस्ने दाजुभाइहरू पनि हुनुहुन्छ, धेरैले तपाईँको लागि एकदम हृदयदेखि नै सम्मान गरेर जे सक्दो आफूले सहेको सहयोग पठाउनु भएको छ है।
हजुर हजुर
अब उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्व पश्चिम अनलाइनका सिङ्गो टिमलाई नै, विशेष गरी हाम्रो संस्थापिका सानो मिसले पनि धेरै गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि बिरामी हाम्रो टङ्कबहादुर गुरुङ है तपाईँको नाम, उहाँहरूले पठाउनु भएको छ।
हजुर।
बिरामी टकबहादुर गुरुङको नाममा निर्णायिका माया श्रेष्ठले 2000 पठाउनु भएको छ। सञ्चालक सुमन श्रेष्ठले 1000 पठाउनु भएको छ। रोधी सहयोगी ललित बाबुले 2800 पठाउनु भएको छ। सभापति माया गुरुङले 2000 पठाउनु भएको छ। रोधी सहयोगी नवराज चौलागाईले 1500 पठाउनु भएको छ। शान्ता थपलिया रु 1005 पठाउनु भएको छ। एडमिन सन्तोष देवकोटाले 10,000 पठाउनु भएको छ। सल्लाहकार रामप्रसाद घिमिरेज्यूले 800 पठाउनु भएको छ। प्रमुख अध्यक्ष दिनेश सिलवालले 4000 पठाउनु भएको छ। महिला सचिव पर्मिला श्रेष्ठले 1000 पठाउनु भएको छ। रोधी सहयोगी सरोज बाबुले 1000 पठाउनु भएको छ। प्रमुख सचिव उमेश राजले 5000 पठाउनु भएको छ। प्रमुख निर्णायक बिरबल रोकाले 12,000 पठाउनु भएको छ। प्रमुख संस्थापिका सानो तामाङले 4000 पठाउनु भएको छ। रोधी सहयोगी रमेश श्रेष्ठले 1000 पठाउनु भएको छ। सल्लाहकार देवकी विशीले 1500 पठाउनु भएको छ।
राजेन्द्र नेपाल।
राजेन्द्र नेपालले पठाउनु भएको छ 1500। हाम्रो समिति परिवारमा जम्मा भएको पैसा 51,615 रुपियाँ जम्मा भएको छ। आज म बिरामीको लागि यो पैसा उहाँको हातमा हस्तान्तरण गर्दैछु। सम्पूर्ण टिमलाई धेरै धेरै म भित्रैदेखि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र आज यो पैसा म बिरामीको हातमा हस्तान्तरण गर्दैछु।
समाजसेवा।
अब तपाईँलाई थोरै पैसा भए पनि यसरी सहयोग गरेर पठाउनु भएको छ। सहयोगी मनमुटुहरूलाई के भन्न चाहनुहुन्छ? दुई चार कुरा तपाईँले राखिदिनु न।
सबैभन्दा पहिले त यो सम्पूर्ण देश विदेशमा रहनु भएर यो समितिमा पूर्व पश्चिम मेची महाकाली अनलाइन रोधी घर समिति परिवारले सम्पूर्ण देश विदेशमा रहनु भएर सहयोग गर्नुभएकोमा मेरो हृदयदेखि धन्यवाद।
अनलाइन रोधी
हजुरहरूले जति पनि अब खाए नखाई अब पसिना बगाएर दुई चार पैसा जोगाएर म दुःखी टकबहादुरको लागि पीडितको लागि यति सहयोग गर्नुभएकोमा मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु हजुरहरू सहयोगी मनको लागि।
राम्रो भएको छ।
फेरि केही परिआयो भने भन्नुहोस्, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सम्पर्क राख्नुहोला, फेरि पनि यस्तै सहयोग आउँछ।
हुन्छ।
उहाँ भर्खरै 23 वर्षको उमेर हुनुभएछ, हेर्दै सानो उमेर देखिन्छ उहाँ भाइ अहिले यस्तो रोग लागेर बस्नु भएको छ। उहाँलाई देश विदेशमा रहनुभएका अरू कोही सक्नुहुन्छ भने तपाईँहरूले सानो सहयोगले पनि उहाँको सानो घाउमा मलमपट्टि लाउनको लागि तपाईँहरूले जसले जे सक्नुहुन्छ होइन सहयोग गरिदिनु होला। उहाँको फोन नम्बर पनि बताइदिनु होला सहयोग गर्न सक्नुहुन्छ भने।
98 98 18 65 49 14। 98 18 49 65 49 14।
यो हाम्रो रकम चाहिँ जम्मा कसरी भएको थियो भने देश विदेशमा बसेर सबै हामीले सबैजनालाई चिनेको पनि छैन, सबै साथी हाम्रो अनलाइन रोदीबाटै कन्ट्याक्ट हुनुभएको हो। त्यसमा हाम्रो परिमला मिसको विशेष गरी उहाँको खातामा जम्मा गरिएको थियो। उहाँले सुकुमुठो बटुलेर दुःख गरेर यो पैसा ल्याएर सङ्कलन गरेर हाम्रो परिमला मिसको खाताबाट हामीले झिकेर ल्याएर उहाँ भाइलाई हस्तान्तरण गरेको छौँ।
बिरामीको लागि बिचरा सानो उमेरमा यति ठुलो रोग लागेको छ, पीडित एउटा मात्रै छोरा हुनुहुँदो रहेछ, तर बाबुआमा पनि बुढो बुढो भइसक्नु भयो, नाजुक स्थितिको रहेछ। त्यही कारणले चाहिँ हामी यहाँसम्म देश विदेश दाजुभाइ दिदीबहिनीले दिएका रकम हामी यहाँ आज जम्मा गरेर हस्तान्तरण गर्न आउँदैछौँ। र अझै पनि देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सहयोगी मनहरू हुनुहुन्छ भने उहाँ बिरामीको कन्ट्याक्ट नम्बर र एकाउन्ट नम्बर र फोन नम्बर हामीले त्यसमा राखेका हुन्छौँ। हजुरहरूले यदि सहयोग गर्न इच्छुक हुनुहुन्छ भनेदेखि हजुरहरूले उहाँसँग कन्ट्याक्ट गरेर फेरि पनि सहयोग गर्ने मनमुटुहरूमा यो भिडियो र यो नम्बरहरू, यो के भन्छ यो फोन नम्बर र यो एकाउन्ट नम्बर पुगेर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भने फेरि पनि उहाँ भाइकै नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्नुहोला पनि भन्न चाहन्छौँ। अहिलेको लागि यति नै हो।